साथीहरू, सेब।
थोड़ा सा ही बचा है, स्पर बचा है ना मम्मा?
सो साथीहरू, अब चाहिँ खाना खान जाँदैछौँ, 12 बजिसकेको छ। बाटो हेर्न सक्नुहुन्छ साथीहरू है, यस्तो भएको छ बोक्ने, स्याउ बोक्ने बाटो। ओहो, खेत लगाउनु जस्तो। तोड्नु तोड्नु फटाफट। अग्लो मान्छेले टिप न। यो कुन देशको नक्सा हो यो? ए, नेपालको नक्सा। मैले खाना रेडी बनाइसकेको छु। यो आलुको तरकारी चाहिँ बिहान बनाइ छोडेको थिएँ मैले। अनि गोल्डन टिप्दैछौँ हाम्रो, हेर्न सक्नुहुन्छ यति ठुलो रुख अनि कति धेरै फलेको छ फेरि। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, सदा चाहिँ आज पनि बिहानैदेखि म भ्लग स्टार्ट गर्दैछु र आज पनि जाँदैछु सेब टिप्न। आजको मौसम चाहिँ अलि राम्रो गर्ला जस्तो गरेको छ बिहानपल्ट है। अब खै कस्तो गर्ने हो दिनभरि, हेरौँ कस्तो हुन्छ, देखाउने छु के कति गतिविधि हुन्छन् सबै देखाउने छु तपाईँहरूलाई। म चाहिँ जाँदैछु, आधा बाटो तक आएर भ्लग स्टार्ट गरेको साथीहरू है, स्कुलनिरबाट। सो बनिरहनु होला हाम्रो साथमा, देखाउने छु तपाईँहरूलाई के के हुन्छ है। आज चाहिँ मौसम राम्रो गरेको छ है। यो चाहिँ साउनको महिना चाहिँ गयो जस्तो लाग्छ कि भोलि हो सायद है, भोलि 1 गते हो कि के हो साथीहरू, आज दिन छ कि के हो साउनको महिना। यो साउनको महिना चाहिँ यस्तै गर्छ कि साथीहरू है, पानी आउने। यसबारे त झन् धेरै नै गरो है, अति नै गरो। अनि आजबाट चाहिँ अलि खुल्ला जस्तो गरेको छ। अब हेरौँ के कस्तो हुन्छ अगाडि। सो मेरो भिडियोमा बन्नु होला, हजुरहरूलाई के कस्तो लाग्छ, राम्रो लागेमा चाहिँ एक सेयर पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु साथीहरू, किनकि हजुरहरूको साथ सपोर्ट मायाको एकदमै खाँचो छ। मेहनत गरेर पनि केही लाइक कमेन्ट होइन, राम्रो भ्युज गएपछि चाहिँ बनाउन पनि मन लाग्छ साथीहरू है। र कहिलेकाहीँ चाहिँ कामको बेला पनि भिडियो बनाउने म रस झ्याउ भन्ने लाग्छ है, भ्युज पनि जान्न भन्ने लाग्छ, तर पनि अब बनाइरहेको छु, कन्टिन्यू भिडियो राखिरहेको छु नि त, त्यही भएर फेरि अब बनाऊँ जो पनि होला भन्ने हुन्छ साथीहरू है। सो त्यही हो आफ्नो दैनिक दिनचर्या, डेली रुटिन जो पनि होला हुन्छ, म चाहिँ देखाउने गर्छु है। सो बनिरहनु होला मेरो साथमा। म चाहिँ पुग्न लागेँ, पुग्न लागेँ भन्नाले बगैँचामा पुगेँ। अब मान्छेहरू आएको छन् छैनन् हेरौँ। आज चाहिँ बगाल आइसकेछन्, किनकि आज अलि ढिलो पनि भएको छ। हिजो चाहिँ आएको थिएनन्, त्यही भएर आज अलि ढिलो आएको साथीहरू। ढिलो भन्नाले 10-15 मिनट ढिलो भएको छ है साथीहरू। सेब।
हो। नहर आउँछ। सबै रोजी।
तोड्नु तोड्नु फटाफट। अग्लो मान्छेले टिप न। बाटो हेर्न सक्नुहुन्छ साथीहरू है, यस्तो भएको छ बोक्ने, स्याउ बोक्ने बाटो। ओहो, खेत लगाउनु जस्तो। जुत्ता चिप्लिन्न होला त्यसमा। के पाक्यो?
आलु।
त्यो सिलिन्डर खाली हो, सक्यो? ए, खाना खानु बनाएर। यो चाहिँ भरेको क्रेट हो, यहाँ लिएर राखेको छन् है। 65 गाडीमा जान्छु चाहिँ।
सो गाइस, मम्मी फटाफट काम से घर आके खाना बना रहे हैं। यहाँ पर मम्मी रोटी बना रहे हैं। पानी पी लिया। मैं भी बनाऊंगा मम्मी, मैं भी बनाऊंगा।
लास्टमा बनाउनु। यहाँनिर चाहिँ बाबुले बनाउँदैछ रोटी। पहिलाभन्दा चाहिँ अलि राम्रो राम्रो बनाउँदै जाँदैछ यो चाहिँ, होइन साहिल? ए, दुईटा हातले फर्काउँछ र।
कुन देशको नक्सा हो यो? ए, नेपालको नक्सा हो। नेपालको नक्सा बना दिया साहिलले। ओ ओ ओ ओ ओ ओ, ल राख अब, राख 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 मजाले। ये है क्या ये? छ्या, के बनाइस् तैँले? राम्रो छ, केही भए पनि चल्छ कहिलेकाहीँ। चाहिँ मैले खाना रेडी बनाइसकेको छु। यो आलुको तरकारी चाहिँ बिहान बनाइ छोडेको थिएँ मैले, अनि आँटा पनि गुनी छोडेको थिएँ। अहिले चाहिँ फटाफट रोटी बनाएँ है। सो साथीहरू, अब चाहिँ फेरि जाँदैछु म काममा। मैले चाहिँ फटाफट खानापिना खाएर साफसफाइ गरेर दुई चारवटा कपडा पनि थिएँ, धोएर सुकाइदिएँ है। अनि अब चाहिँ जाँदैछौँ, मेरो बाउ पनि जाँदैछ, बोर भयो अरे घरमा एक्लै बसेर। सो देखाउने छु सबै कुरा, बनिरहनु होला मेरो साथमा, हाम्रो साथमा है त। लाग्यो ए, उहीँ काम गर्ने अरे। हुन्छ हुन्छ, छिटो आउनु नि, नहराउनु फेरि। आजको मौसम अनि यो सिन।
देखो देखो।
हेलो, किधर किधर जा रहा तू? सेब टिप्ने?
सो गाइस, मम्मी यहाँ पर तोड़ रहे हैं सेब, मैं चख रहा हूँ ड्रॉप।
ओ गिर गया। ड्रप चख रहा है। किसने बोला
ऐसे ही।
स्याउ स्याउ
यहाँ पर सर चाइट।
ज्यादै हो गई।
मम्मी चढ़ गए हैं पेड़ में। मम्मी बहुत ऊपर चढ़े गाइस, देख सकते हो आप।
बहुत ऊपर, ये बहुत ऊपर होता है।
हाँ तो
कौन बोला है बहुत ऊपर होता है?
मैं, आप देख सकते हो मौसम, बादल बादल। मेरा तो मन करता है मैं बादल के अंदर घुस जाऊँ, बादल खाऊं मैं, पर
ऐसे ना होता है। ठंडा ठंडा बादल, बर्फ बर्फ हिउँ।
वो गैस से बना होता है। हम गैस नहीं खा सकते है ना, गैस ही बना होता है।
बस आ गई क्या? नहीं कहा आने का बस आ गई बस।
पता नहीं, मुझे नहीं पता।
ओ
सेब गिरा दिया गाइस, केस करो इनके ऊपर, सेब गिराते हैं।
सच में केस होगा तो मेरे ऊपर नहीं, किसी और के ऊपर होना चाहिए। खिलाड़ी भैया के बहुत गिराती है।
गाइस वीडियो बनाते बनाते मेरा पसीना आ गया,
तेरा शकल भी दिखा।
मेरा पसीना आ गया गाइस।
पकड़ पकड़ बैग पकड़, कर कर डाल।
डालू
देखना भरना नहीं ज्यादा, सर ज्यादा भरना नहीं, ठीक है? हाँ, थोड़ा निकाल दे पहले, बैग दे मेरे को।
किनारी सेब गाइस, पर आप देख सकते हो। सो गाइस मम्मी वहाँ पर तोड़ रहे हैं सेब, थोड़ा सा ही बचा है, स्पर बचा है ना मम्मा?
किनौरी सेब पर खत्म हो गया।
अच्छा,
ओए, मेरे को नहीं गिराना यहाँ पर। साथीहरू, अब चाहिँ रेड गोल्डन टिप्दैछौँ हामीहरू। हेर्न सक्नुहुन्छ यति ठुलो रुख अनि कति धेरै फलेको छ फेरि। हेर्न सक्नुहुन्छ रेड गोल्डन यति धेरै फलेको छ है। यो रुख पनि खाली हुँदैन होला आज, किनकि टाइम धेरै भएको छ, सकिन्न होला आज चाहिँ।
अब मम्मी टिप रहे हैं रेड गोल्डन, बहुत ज़्यादा लगा है रेड गोल्डन यहाँ पर। ऊपर भी तोड़ा था, ऊपर भी तोड़ा था ना।
ये बीम क्यों टूट रहे है? ये आकाश कहाँ गयो फेरि आकाश माथि कोही जान्थे एक्लो जाने? अच्छा।
गाइस, मम्मी वहाँ पर तोड़ रहे हैं, ये वाला रुख खाली होने वाला है।
हेर्न सक्नुहुन्छ है, रेड गोल्डन पनि यति धेरै भएको छ। यहाँ चाहिँ 13 भारी, 24-26 क्रेट छ है, यति धेरै निक्लेको छ। अनि अब चाहिँ टाइम पनि भइसक्यो, पानी पनि आउन लागिसक्यो। अब चाहिँ जानेछौँ हामी घरतिर। सो साथीहरू, हाम्रो चाहिँ अब छुट्टी भइसकेको छ अनि जाँदैछौँ घरतिर। 6 बजिसकेको छ। सेप चाहिँ सकिएन पुरै, भोलि पनि बिहान आउनुपर्ने भयो है। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा चाहिँ आफन्त इष्टमित्र है दाजुभाइ दिदीबहिनीमा सेयर पनि गरिदिनु होला। इन्डियातिर घामलाई घाम पानीलाई पानी भनेर कसरी काम गर्छौँ भनेर मैले तपाईँहरूलाई सबै चिज देखाउने गर्छु है साथीहरू। सो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ अनि कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि भन्नुहोला, अनि म प्रयास गर्नेछु तपाईँहरूको बिचमा लिएर आउने। सो आजलाई चाहिँ यति नै, भेटौँला भोलिको भिडियोमा। Bye bye, bye Sahil.